I wish Koreans can praise like you guys.
र तपाईँहरूले जसरी नै कोरियनहरूले पनि यसरी नै भजन गाएर प्रशंसा गर्दै हुन्थ्यो जस्तो मलाई लाग्यो।
They used to be very quiet and just sitting down.
र उनीहरू चाहिँ भजन गाउँदा नि शान्त भएर बसेर मुख मात्रै हल्लाउँछन्,
Somehow they seems to be quite shy.
अलि लजालु भएर गाउँछन् कतिले।
I wish they can express their feelings and praisings to the Lord.
र म आशा गर्छु कि भजन गाउँदै गर्दा प्रभुलाई चाहिँ आफ्नो सबै भावना व्यक्त गरेर दिल खोलेर मुख खोलेर गाएको चाहिँ यस्तो हुन सकोस्।
So you are very blessed people.
तपाईँहरू धेरै आशिषित मानिसहरू हुनुहुँदो रहेछ।
Praise the Lord.
परमेश्वरको प्रशंसा होस्। आमेन।
Amen. So let's go to Romans chapter 3. But before you go to Romans chapter 3,
र हामी रोमी 3 अध्यायमा जानेछौँ। त्योभन्दा पहिले
I will just summarize what will happen after Romans chapter 1 verse 17.
र रोमी 1 अध्यायको 17 पददेखि अब उसो उता पदहरूमा के लेखिएको छ भन्ने कुरा म भन्न चाहन्छु।
So Romans chapter 1 verse 16 and 17 is like a summary of the gospel in Romans.
र रोमीको किताबभरिमै भएको सुसमाचारको सारांश चाहिँ रोमी 1 अध्यायको 16 र 17 पद हो।
And after verse 17, now he continues his arguments.
र त्यसपछि चाहिँ 17 पदपछि पनि निरन्तर रूपमा उहाँको जति पनि वचनहरू छ त्यसलाई चाहिँ प्रस्तुत गर्नुभयो।
He starts his argument with the humans are fallen and committed a sin.
र चाहिँ मानिसहरू पतन भए र पाप गरे भन्ने कुरालाई त्यहाँ चाहिँ निरन्तर जारी गरेको छ।
And they were in a distance from God.
र चाहिँ उनीहरू परमेश्वरबाट चाहिँ एकदम दूरीमा रहे।
Would you like to read Romans chapter 1, verse 21 to 24?
रोमी 1:21-24 पदमा यसरी भन्दछ। रोमी 1:21-24, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझै अँधेरो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर सर्ने जीवहरूका मूर्तिका रूपहरूसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। हेर्नुहोस् यस्तो अवस्था।
So all those disasters and bad things happened when we didn't recognize God.
जब परमेश्वरलाई हामी चिन्दैनौँ, विभिन्न खराब कुराहरू, खराब कुराहरूले चाहिँ हामीलाई घेर्छ।
So now everybody is sinned, is under sin.
र यहाँ सबै चाहिँ पापको मुनि, पापको दासत्वमा पर्नु पर्यो।
So in chapter 2, it doesn't matter Jewish or Gentiles or Korean or Nepali, doesn't matter. Everybody is under sin.
र चाहिँ यो पाप भनेको चाहिँ पापको दासत्वमा सबै पर्यो। मतलब छैन तपाईँ यहुदी हो, अन्य जाति हो, नेपाली हो, कोरियन हो, जे जाति जुन भए पनि तपाईँ कसको दासत्वमा हुनुहुन्छ अहिले? पापको।
So in chapter 2, all those detailed sinfulness of our humanity has been written.
र 2 अध्यायमा चाहिँ यहाँ सबै मानव जातिमा भएको जति पनि पापमय कुराहरू छ त्यसको विषयमा त्यहाँ लेखिएको छ।
And in chapter 3,
3 अध्यायमा
his description continues.
र त्यहाँ त्यही वर्णन चाहिँ निरन्तरता दिएको छ।
From 9 to 12, please read.
3:9-12।
9 to 12. In the beginning, the Bible claimed that we are lack of the righteousness of God.
र बाइबलमा चाहिँ बाइबलले स्पष्ट रूपमा हामीलाई भन्दछ हामी चाहिँ परमेश्वरको धार्मिकताको कमी भएको अवस्थामा हामी छौँ
We need the righteousness of God to live.
र हामीलाई परमेश्वरको धार्मिकता चाहिन्छ हामी बाँच्नको लागि।
But now we are all under sin.
तर अहिले हामी के छौँ? सबै पापमा छौँ।
And verse 10 says, there's none righteous.
त्यहाँ 10 पदले भन्छ धर्मी कोही छैन,
No, not one.
एकजना पनि छैन भनेर भन्छ।
Then what do we have?
अब हामीमा के छ त त्यसो भए?
Do we have any hope?
हामीमा के आशा छ त? अब
Let's read verse 20 again.
20 पदलाई हामी हेर्नेछौँ।
Verse 20.
20 पदमा यसरी भन्छ, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ।
No flesh can be justified.
कोही मानिस पनि धर्मी हुन सक्दैन
No flesh is righteous.
र कुनै पनि शरीर, कुनै पनि मानिस चाहिँ के छैन, धर्मी छैन।
So now the hope has to be given by God.
अब आशा चाहिँ परमेश्वरबाट दिनु परेको छ।
So the dramatic change starts from chapter 3:21.
र चाहिँ अब यहाँ परिवर्तन, अब विशेष कुरा चाहिँ 3 अध्यायको 21 देखि त्यहाँ चाहिँ देखाइएको छ।
So you should remember this Bible verse.
र यो चाहिँ तपाईँले याद गर्नुपर्छ र यो पद चाहिँ।
Like, runner starts from the track, when they start from the track,
र चाहिँ दौड प्रतियोगिता गर्ने मान्छेहरूले जब आफ्नो त्यसमा दौडिन खोज्छन्,
3, 2, 1, go!
कसरी दौडिन्छन् होइन, पहिला गनिन्छ त्यहाँ 3 2 1, 3 2 1 गो भनेपछि तत्फान दौडिन्छ होइन।
Okay. 3, 2, 1, go! Okay.
यहाँ पदमा पनि त्यही छ, त्यो भएर 3 2 1 go.
So Romans 3:21 is the starting point of that upside down.
र रोमी 3 को 21 पद चाहिँ अब आउने बदलीको कुरा चाहिँ हामी पाउँछौँ।
Until chapter 3, verse 20, there's no hope at all.
र तपाईँले रोमी किताब पढ्दै गर्दा 3 को 21 सम्म नपुगेसम्म चाहिँ त्यहाँ कुनै पनि आशा छैन, सबै पापी हो, यो हो, कोही पनि धर्मी छैन भन्ने कुरा मात्रै छ।
But now Romans 3, 2, 1, go just appears.
र अब रोमी 3 को 21, 3 2 1 गो भन्ने आउँछ अब।
Okay, let's read 21 and 22.
र हामी 21 र 22 हामी पढ्नेछौँ।
Now, the righteousness of God, apart from the law, is now revealed.
र यहाँ के भनेको छ, अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता के भएको छ, प्रकट भएको छ।
And the righteousness of God in verse 22,
र 22 पदमा भन्छ परमेश्वरको धार्मिकता चाहिँ
through faith of Jesus Christ,
येशू ख्रीष्टमा भएको विश्वासद्वारा
to all and all who believe.
र सबैलाई येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता के भएको छ, प्रकट भएको छ।
So we are going to talk about what really faith or believing is.
र विश्वास भनेको के हो, विश्वास गर्नु भनेको चाहिँ के हो भन्ने कुरा अब हामी हेर्नेछौँ।
This is very important Bible verse actually.
र एकदम महत्त्वपूर्ण बाइबलको पद हो यो चाहिँ।
So this word, this red part in Greek, in Paul's original writing is pistis Christou.
र चाहिँ यो येशू ख्रीष्टमा भएको विश्वास, यसलाई चाहिँ ग्रिकमा येशू ख्रीष्टमा भएको विश्वासलाई चाहिँ यसलाई
Pistis Christou.
Pistis Christo भनेर चाहिँ
Christou, which means faith of Jesus Christ.
येशू ख्रीष्टमा भएको विश्वास।
Okay, before I jump in, I need to tell you something.
र यसमा जानुभन्दा पहिले म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु।
Because this is my one of the chapters of my PhD dissertation.
र मेरो पिएचडीमा मैले डक्टर गर्दाको यो मेरो एउटा चाहिँ यो रिसर्च हो यसमा,
So it could be a little deep.
र यो अझ गहिरो हुन सक्ला तपाईँहरूको लागि।
But I will try to explain you in a very easy way.
र यसमा चाहिँ तपाईँहरूलाई अझ एकदमै नबुझेको एकदम रहस्य हुन सक्ला, र तर अलि सजिलो तालले म बताउने प्रयास गर्छु।
When you understand this phrase,
यदि तपाईँले त्यो येशू ख्रीष्टमा भएको विश्वास भन्ने तपाईँले बुझ्नुभयो भने,
you will understand what faith really is.
र अब यो विश्वास भनेको के हो भन्ने कुरा चाहिँ यदि यसभित्र गएर बुझ्नुभयो भने बुझ्न सक्नुहुन्छ।
So here's the English, the Greek version. Yes.
र यो चाहिँ ग्रिक बाइबल, जो नयाँ करार ग्रिकमा लेखियो, ग्रिकमा लेखेको कुरा हामी पाउँछौँ।
So dikaiosune, de Theou dia pisteu e Jesu Christou.
र यो चाहिँ ग्रिकमा यसरी यसरी है, यो चाहिँ ग्रिकमा चाहिँ यसरी हो है।
La, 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 la. Doesn't matter. The thing is, pisteuo Yesu Christu, which means Pistis Christou, the faith of Jesus Christ.
र यो पिस्टियो येशू ख्रीष्ट भनेको चाहिँ यो येशू ख्रीष्टमा भएको विश्वास भन्ने विषय हो।
This can mean two things.
र यसको अर्थ चाहिँ दुईटा हुँदछ।
So, Christ, our faith to Christ.
हाम्रो विश्वास येशू ख्रीष्टमा भएको हाम्रो विश्वास भन्ने एउटा हुन्छ,
So, this Pistis Christou is very important because Pistis Christou is the way we receive the righteousness of God.
र यो येशूमा भएको विश्वास जुन छ त्यो विश्वासबाटै हामी धार्मिकता भन्ने कुरा पाउन सक्छौँ।
We were all unrighteous.
हामी सबैजना चाहिँ अधर्मी छौँ
But now the righteousness of God is revealed
र अहिले चाहिँ परमेश्वरको धार्मिकता चाहिँ प्रकट गरिएको छ
through Pistis Christou.
र यो विश्वास चाहिँ येशू ख्रीष्टद्वारा प्रकट गरिएको छ।
What is Pistis Christou?
अब येशू ख्रीष्टमा भएको विश्वास भनेको चाहिँ के हो त? ख्रीष्टमा भएको विश्वास।
It could be our faith in Christ.
र यो चाहिँ हाम्रो जुन येशूमा भएको विश्वास हुन सक्छ,
Us. Or it could be Christ's faithfulness.
हाम्रो येशूमा भएको विश्वास र येशूको विश्वासयोग्यता,
The faithfulness that Christ had,
जुन विश्वासयोग्यता येशू ख्रीष्टमा चाहिँ थियो।
by which pistis means faith or faithfulness.
र यो पिस्तिस भनेको चाहिँ विश्वास अथवा विश्वासयोग्यता हो।
So which pistis is the way we get the salvation?
अब मुक्ति पाउने विश्वास चाहिँ कुन हो त भन्ने कुरा हामी
Is it our faith
हाम्रो विश्वासद्वारा हो,
or it's Christ's faithfulness?
येशू ख्रीष्टको विश्वासद्वारा हो कि हाम्रो विश्वासद्वारा हो?
Let's see.
अब हामी यसमा अझै गहिरेर जानेछौँ।
So, how do we believe?
अब हामीले के विश्वास गर्छौँ त?
Sometimes we believe that God, when we do something as a believer,
र चाहिँ हामीले विश्वासी भएर केही कुरा गर्छौँ भने,
God will do certain parts in our life,
र हामीले केही कुरा गर्छौँ र परमेश्वरले चाहिँ केही भाग चाहिँ हाम्रो जीवनको परमेश्वर गर्नुहुन्छ।
and I do certain parts of our life,
र अब परमेश्वरको तर्फबाट उहाँले गर्नुहुन्छ, मेरो तर्फबाट म गर्छु,
and they work together.
अनि सँगसँगै यसरी मिलेर अगाडि बढ्नुपर्छ।
Okay, some people think, oh, in prayer,
कति मानिसले के सोध्छन् भने प्रार्थना गर्दा,
God does 70%,
प्रार्थना गऱ्यौँ भने 70% चाहिँ परमेश्वरले गर्नु, 30% चाहिँ मैले नै माग्नुपर्छ भन्ने सोध्छ।
and I do 30%. In the belief, when I believe you, Lord, when I say that,
विश्वासमा मैले भने प्रभु म तपाईँलाई विश्वास गर्छु भनेर भने,
in believing, some people think, oh, I do 50%
मानिसले के सोध्छ भने 50% चाहिँ मेरो विश्वास चाहियो, मैले 50% गर्छु, परमेश्वरले 50% चाहिँ उहाँको काम हो, उहाँले गर्नुपर्छ।
and God do 50%. So we are like two kings.
र हामी चाहिँ दुईटा राजाको पावर जस्तो हामी त्यसरी,
It is like two kings. So God is, there's one territory,
र परमेश्वरले गर्ने उहाँको पार्ट एकातिर छ,
and we think that two kings are competing,
र चाहिँ हामी के सोध्छौँ दुईटा राजा जस्तो, एउटा राजाले यो गर्छ अर्कोले त्यो गर्छ,
and they're trying to divide which one is whose part and which one is whose part.
र यो चाहिँ कसको भाग कुन हो कसको भाग कुन हो भनेर छुट्टाएको जस्तो त्यसरी चाहिँ हेरेको हामी पाउँछौँ।
And in the act of believing, who is do what?
र अब यो विश्वासमा पनि कसको भाग के हो, कसले के गर्नुपर्छ त भन्ने कुरा हामी हेरौँ।
Oh, look at that wonderful chart.
अब यहाँ हेर्नुहोस्, यहाँ ठुलो एकदमै महत्त्वपूर्ण
You don't like it, huh?
देख्ने साथै तपाईँहरूले धेरै लेख्नुपर्ने छ भने मन परेन होला,
But I'm going to introduce you very, very briefly.
तर यसलाई म एकदमै विस्तृत रूपमा बताउन चाहन्छु।
Okay, this is the verb form of believing.
र विश्वास गर्नु भन्नेको चाहिँ क्रियापद हो, भर्ब हो।
And who is the subject of believing? Who performs belief?
र यो विश्वासको चाहिँ सब्जेक्ट, विश्वास गर्नको लागि दिने वस्तु चाहिँ को हो त विषय?
This is all the Bible verses that contains believing action.
र चाहिँ यो सबै बाइबलको पदहरूले चाहिँ विश्वासको कार्यको विषयमा,
And this side is when human performs believing, it's on this side.
र चाहिँ त्यो त्यतातिर चाहिँ मानव जातिको विश्वासको विषयमा मानिसले खेल्ने भूमिकाको विषयमा त्यहाँ दिएको पदहरू हो।
And when the faithfulness or believing, pistis, is connected to God, it is on this side.
र त्यसपछि विश्वास योग्यता जो चाहिँ परमेश्वरसँग सम्बन्धित कुरा चाहिँ यो परमेश्वरको भूमिका चाहिँ यहाँ दिएको छ।
So when we believe, when someone believes, it is always human.
विश्वास गर्नुहुन्छ? हामीलाई विश्वास गर्नुहुन्छ परमेश्वरले?
It sounds very good.
हजुर, यो एकदम सुन्दा चाहिँ राम्रो छ, प्रभुले मलाई विश्वास गर्नुहुन्छ है भनेर।
God believes in you.
परमेश्वरले तपाईँलाई विश्वास गर्नुहुन्छ।
Oh, it's good to hear.
सुन्नलाई चाहिँ सजिलो कुरा हो यो, है, असल लाग्छ।
But actually, God doesn't need to believe us.
तर वास्तवमा भन्ने हो भने परमेश्वरले हामीलाई विश्वास गरिरहनु आवश्यक छ त?
God just knows us.
किनकि परमेश्वर हामी कस्तो छ सबै जान्नुहुन्छ।
God knows everything.
परमेश्वरले हामीले गर्ने सबै कुरा उहाँलाई थाहा छ।
So Bible just tells us that we are believing.
त्यही भएर बाइबलले भन्दछ
We believe.
हामीले चाहिँ के गर्छौँ? विश्वास गर्छौँ।
And this is pistis,
र यो पिस्टिस विश्वास,
which is noun.
र यो चाहिँ एउटा नाम हो, र यो चाहिँ विश्वास भन्ने चाहिँ एउटा नाम हो।
Faith. And many times, almost everything is talking about human faith.
र चाहिँ त्यहाँ धेरैवटा त्यो सबै पदहरूले चाहिँ मानिसले गर्ने विश्वास, मानिसले चाहिँ परमेश्वरमा गर्ने है भन्ने कुरा बताउँछ।
But one thing he says, Romans 3:3 says,
तर एउटा पदले चाहिँ रोमी 3 अध्यायको 3 पदले भन्दछ,
comparing to the human unfaithfulness,
र यो चाहिँ मानिसको विश्वासहीनतालाई चाहिँ यहाँ चाहिँ
it talks about God's faithfulness.
र त्यहाँ चाहिँ मानिसको विश्वासहीनता, मानिसको अविश्वासलाई तुलना गरेर परमेश्वरको विश्वासयोग्यतालाई चाहिँ रोमी 3:3 हामी हेरौँ है, रोमी 3 अध्यायको 3 पद।
Would you like to read? Amen.
आमेन।
Okay, so
मानिसको अविश्वास परमेश्वरको विश्वासयोग्यता भन्ने भयो।
this is the third one is pistos,
र यो अर्को छ पिस्टोस भन्ने,
which is adjective.
र यो चाहिँ एउटा विशेषण, क्रिया विशेषण हो।
So when someone is faithful, when we say someone is faithful,
जब कोही चाहिँ विश्वासयोग्य हुन्छ,
God is faithful,
परमेश्वर पनि विश्वासयोग्य हुनुहुन्छ,
and a human should be faithful also.
र त्यसपछि विश्वासयोग्य परमेश्वरको छोराछोरी पनि विश्वासयोग्य हुनुपर्छ।
So what I'm talking about is human should do the action of believing.
र मैले भन्न खोजेको कुरा चाहिँ यो हो, मानव जातिले चाहिँ जीवित रहने क्रियाशील विश्वास मानिसले गर्नुपर्छ।
And we should have faith, the known form, according to the Bible.
र हामीमा भएको विश्वास चाहिँ वचन धर्मशास्त्रले भनेअनुसारको विश्वास हामीमा हुनुपर्छ।
And we should have the character of faithfulness. We should be faithful to our friends and to God.
र चाहिँ हामीमा विश्वासयोग्यताको चरित्र, त्यो चाहिँ परमेश्वरप्रति हामी विश्वासयोग्य हुनुपर्छ, हाम्रो वरपरका मानिसहरूप्रति पनि।
But the thing is, what is pistis Christou then?
अब येशू ख्रीष्टमा भएको विश्वास भनेको चाहिँ के हो त?
Is it our faith or Christ's faith?
अब यो विश्वास चाहिँ हाम्रो विश्वास हो कि येशू ख्रीष्टको विश्वास हो त?
Okay, so this is Romans chapter 3, verse 22 to 26.
र यो तालिका चाहिँ पुरै रोमी 3 को 21 देखि 26 सम्मको तालिका हो।
The first column is about God's action.
र पहिलो कोलममा चाहिँ, यहाँ पहिलो तालिकामा चाहिँ परमेश्वरको भाग भूमिका,
The third one is human action.
त्यसपछि उता तेस्रो तालिका छ, त्यसले चाहिँ परमेश्वर मानिसको भूमिकाको विषयमा छ,
And the middle, we have Christ's action.
र बिचमा चाहिँ येशू ख्रीष्टले निभाउनु भएको काम भूमिका।
All are under sin.
सबैले के गरेका छन्? पाप गरेका छन्,
There is none righteous.
र चाहिँ कोही धर्मी छैन,
No flesh will be justified.
र चाहिँ कुनै पनि मानिस धर्मी छैन।
That's the human status.
मानिसको अवस्था चाहिँ यो अवस्थामा छ।
But in verse 21,
तर 21 पदले भन्दछ,
I told you 3, 2, 1, right?
र 3, 2, 1 भने मैले अघि भने,
But now,
तर अहिले
apart from the law, God revealed the righteousness, His righteousness,
व्यवस्थाद्वारा होइन, परमेश्वरले चाहिँ आफ्नो धार्मिकता चाहिँ प्रकट गर्नुभएको छ
by the law and the prophets.
र यो चाहिँ परमेश्वरले आफ्नो व्यवस्था र अगमवक्ताहरूको माध्यमद्वारा
Okay, and the righteousness of God,
र परमेश्वरको धार्मिकता
and if God wants to reveal his righteousness,
र परमेश्वरले आफ्नो धार्मिकता चाहिँ प्रकट गर्न चाहनुहुन्छ।
but it needs a method or channel to deliver the righteousness.
र अब त्यो धार्मिकता प्रकट गर्नलाई चाहिँ कसरी प्रकट गर्ने त्यो माध्यम, त्यो बाटो चाहिन्छ।
So in verse 22, it says, through the faith of Jesus Christ.
र यो चाहिँ कसरी प्रस्तुत गर्नु हो भने 22 पदले भन्छ, येशू ख्रीष्टमा भएको विश्वासद्वारा धार्मिकता प्रकट गर्नु हो।
So it talks about the method of a channel of the righteousness of God.
र परमेश्वरको धार्मिकता चाहिँ येशू ख्रीष्टमा भएको विश्वास मार्फत यसरी प्रकट भयो भनेर।
And then we talk about the human roles
र त्यसपछि मानवको जुन भूमिका,
to all who believe.
तिनीहरू जस जसले विश्वास गर्छन्, सबै विश्वास गर्नेहरू।
So now humans had non-righteous before.
र मानिससँग चाहिँ के थिएन, कसैसँग पनि धार्मिकता थिएन, किनकि उनीहरूले कहिले पनि असल गर्दैन, सबै के गरे, पाप गरे, पापी हो।
They've done nothing good at all. But now suddenly people start to believe.
र अब बिस्तारै मानिसले विश्वास गर्न
They do something good before God's eyes. र चाहिँ उनीहरूको आँखा अगाडि भएको असल कुराहरू मानिसले गर्न थाले। But just before the believing action of human,
र यो मानव जातिको विश्वासको कार्यभन्दा पहिला
there is pistis Christou, the faithfulness of Christ.
र मानवको विश्वासभन्दा पहिले येशू ख्रीष्टमा भएको विश्वास, येशू ख्रीष्टको विश्वास थियो।
So there are thousands of theologians discussing about this.
र यसको विषयमा हजारौँ थियोलोजियनहरूले चाहिँ यसको विषयमा अहिले चाहिँ छलफल गरिरहेको छ।
For the last 40 years, for the last 40 years, they discussed about it, argued about it.
र यसको विषयमा रहेर 40 वर्ष अगाडिदेखि येशूको विश्वास भनेको के हो, मानिसको विश्वास पहिले कि येशूको विश्वास पहिले, कसरी गर्ने भन्ने कुरामा चाहिँ 40 वर्षदेखि यो छलफल भइरहेको छ।
Is it our faith or Christ's faith?
यो हामी स्वर्ग जाने चाहिँ हाम्रो विश्वासले हो कि येशूको विश्वासले हो भन्ने चाहिँ यो छलफल।
But let's keep looking at it.
र अब यसलाई अझ अगाडि हेर्दै जाउँ।
It comes very clear.
र यहाँ चाहिँ अझ स्पष्ट रूपमा छ।
They are justified by His grace. र उनीहरू चाहिँ प्रभुको अनुग्रहद्वारा के हुन्छन् So God is justifying His people
धार्मिक। र परमेश्वरले चाहिँ आफ्नो मानिसहरूलाई धर्मी तुल्याउँदै हुनुहुन्छ।
through the redemption that is in Christ Jesus.
र त्यो धर्मी तुल्याउनु भएको चाहिँ येशू ख्रीष्टमा भएको उद्धारद्वारा हो।
And also, God displayed His mercy seat
र परमेश्वरले आफ्नो चाहिँ कृपा आसन देखाउनुहुन्छ
through the faith in His blood.
र त्यो चाहिँ येशू ख्रीष्टमा भएको उहाँको रगतद्वारा हो।
And to demonstrate His righteousness
परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नुहुन्छ
through the passing over the sins previously committed.
र ईश्वरले जुन मानिसले गरेको अगाडिको पापमा चाहिँ उहाँ धैर्य भएर येशू ख्रीष्टद्वारा
Whose actions are they?
यो सबै कार्य कसको काम हो? कसले गर्ने काम हो?
Are they our actions?
यो चाहिँ हाम्रो काम हो?
No, it's not.
होइन।
They are Christ's actions.
र यो सबै गर्ने काम चाहिँ कसले गर्नुहुन्छ? येशू ख्रीष्टले गर्नुहुन्छ।
They are the service of Jesus Christ.
र यो चाहिँ येशूले गर्नुभएको सेवा, महान कार्य हो।
So the point is, as soon as Jesus showed his faithfulness to the people,
र निष्कर्ष यही हो, जब येशू ख्रीष्टले आफ्नो विश्वासयोग्यता आफ्नो मानिसहरूलाई देखाउनु भयो,
then we start to believe.
त्यसपछि हामीले विश्वास गर्न थाल्यौँ।
Only then we start to believe.
त्यसपछि मात्र येशूले पहिला विश्वासयोग्यता देखाउनु भयो, त्यही भएर हामी के गर्छौँ? विश्वास गर्छौँ।
In verse 26, God demonstrates his righteousness,
26 पदमा र परमेश्वरले आफ्नो धार्मिकता देखाउनु भयो
and he is trying to make everybody righteous.
र उहाँ धर्मी हुनुहुन्छ र हामी सबैलाई धर्मी बनाउन चाहनुहुन्छ।
The one who is from the faith of Jesus.
र जो चाहिँ येशू ख्रीष्टको विश्वासमा रहेको छ।
So this could be Christ's faith or man's faith.
अब यो चाहिँ येशू ख्रीष्टको विश्वास होला कि मानिसको विश्वास होला त?
But it doesn't matter. Now, the faith of Jesus Christ and faith of man Merges together, unite together.
र चाहिँ येशू ख्रीष्टमा भएको विश्वास र मानिसको विश्वास चाहिँ एक आपसमा के गर्नुहुन्छ? जोडिनु आवश्यक छ।
Because we are within Christ.
किनकि हामी अब स्वयं आफ्नो होइनौँ, हामी कसका हौँ? येशू ख्रीष्टका हौँ।
We die with Jesus Christ and live again with Jesus Christ.
हामी येशूसँगै मरेका छौँ र अब हामी येशूसँगै फेरि जीवित हुन आवश्यक छ। आमेन।
He has been faithful to us and we are believing Him.
र उहाँ हामीमा विश्वासयोग्य हुनुभयो, त्यही भएर हामी उहाँलाई के गर्छौँ? विश्वास गर्छौँ।
Now we are one in faith with Jesus Christ.
र अब हामी हाम्रो विश्वासमा येशूसँग एक भएका छौँ। आमेन भन्नु।
Amen. Amen.
Amen.
So now we want to talk about other Bible verses.
र अरू बाइबलको पदको विषयमा हामी हेरौँ।
So what we said is that our Christ's faithfulness and our believing action merges together.
र येशू ख्रीष्टको विश्वासयोग्यता र हामीले गर्ने जुन जीवित विश्वास, हामी गर्ने विश्वास छ, हाम्रो विश्वास र येशूको विश्वासयोग्यता के हुनु पर्यो? एक आपसमा जोडिनुपर्छ।
So the phrase Pistis Christou comes 7 times in the Bible.
येशूमा भएको विश्वास अथवा जुन
Pistis Christou.
पिस्टिस क्रिस्टो भन्ने शब्द छ, येशूमा भएको विश्वास, यो चाहिँ 7 चोटि बाइबलमा हामी देख्न सक्छौँ।
Every time it comes,
र जतिचोटि यो आएको छ
it is the faithfulness of Jesus Christ.
र यो चाहिँ येशू ख्रीष्टको विश्वास भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
So in Galatians chapter 2:16,
Galati 2 अध्यायको 16मा
so through the faith of Jesus Christ,
कसको विश्वासद्वारा? येशू ख्रीष्टमाथिको विश्वासद्वारा हामी के हुन सक्छौँ?
a man is justified.
धर्मी हुन सक्छौँ।
And we have believed in Christ Jesus.
र त्यही भएर हामी येशू ख्रीष्टलाई विश्वास गर्न सक्छौँ।
Do you see my point?
मैले भन्न खोजेको बुझ्नुभयो?
Sometimes we think that we believe, and when we say, oh, I believe, I believe, then it gives you salvation.
र चाहिँ कतिपय हामी सोध्छौँ, मैले विश्वास गरेको छु, अब मैले विश्वास गरिहालेँ, मैले त अब मुक्ति पाएँ भन्ने हामी सोध्छौँ।
Sometimes that belief seems like my action and my power to.
र अब त्यो विश्वासले चाहिँ के गर्छ, मेरो विश्वास हो, मेरो शक्ति, म पाएँतिर चाहिँ त्यसले तान्छ अरे बिस्तारै।
As you know, we would not love our enemies by our power.
र चाहिँ हामीले हाम्रै शक्तिले हाम्रो शत्रुलाई प्रेम गर्न सक्छौँ?
Anybody can love your enemy by your power?
सक्छौँ? तपाईँ आफ्नो शक्तिले शत्रुलाई प्रेम गर्न सक्नुहुन्छ?
No.
सक्दैन कसैले,
Because God is the love, God of love.
किनकि परमेश्वर चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ। आमेन।
We can love our enemies.
र हामीले चाहिँ आफैले हाम्रो शत्रुलाई प्रेम गर्न सक्दैनौँ।
God is the God of peace.
र परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ।
So we can have the peace in our heart.
त्यसपछि मात्रै हामीमा शान्ति हुन सक्छ।
God is God of faithfulness.
र परमेश्वर विश्वासयोग्यता, विश्वासको परमेश्वर हुनुहुन्छ।
So that we can believe in God.
त्यही भएर मात्रै हामी परमेश्वरलाई विश्वास गर्न सक्छौँ।
So this formula has been repeated throughout the letters of Paul.
hallelujah. र पावलको पत्रहरूमा यही सूत्र चाहिँ, यही सिद्धान्त चाहिँ दोहोरिएको दोहोरिए गरेको हामी पाउँछौँ।
Same in Galatians 2:20.
र गलाती 2:20 पनि त्यही कुरा चाहिँ पावलले दोहोऱ्याउनु भएको छ।
Same in Galatians 3:22.
Galati 3:22 पनि यही कुरालाई पावलले प्रस्तुत गर्नुभएको छ।
From the faith of Jesus Christ
र चाहिँ येशू ख्रीष्टमा भएको विश्वासद्वारा
to those who believe.
र येशूमाथि विश्वासद्वारा दिएको, जसले त्यसमा विश्वास गर्छन् भने
Also Philippians chapter 3 verse 9.
फिलिपी 3:9 पनि यही कुरा गर्छ,
Through the faith of Christ,
येशू ख्रीष्टमा भएको विश्वासद्वारा
we can live a life of faith.
र हामीले चाहिँ विश्वासको जीवन, विश्वासी भएर हामी जिउन सक्छौँ।
Let me explain to you in an easier version.
र एकदम सजिलो तरिकाले म बताउन चाहन्छु।
Madam? No, have a seat, have a seat.
बस्नुहोस्।
You must have your parents.
तपाईँको चाहिँ अभिभावक हुनुहुन्छ, आमा बुवा
Yes, of course. Uh-huh. How do you know they are your biological parents?
तपाईँको आफ्नै बाउआमा हो भनेर तपाईँले कसरी थाहा पाउनुहुन्छ?
Have you ever by look?
अनुहार हेरेर हो? Because of love.
Because of love? Oh, wonderful.
एकदम राम्रो उत्तर दिनुभयो, माया गर्नुभएको कारण।
You never check the gene test.
र तपाईँले कहिले गएर आफ्नो जिन टेस्ट गर्नुभयो उहाँकै बाउआमाको मेरो हो कि होइन भनेर?
Well, we just believe that they are our parents.
हामीले ढुक्कसँग विश्वास गर्छौँ कि मलाई जन्म दिने मेरो बाउआमा चाहिँ उहाँहरू नै हो भनेर।
Why do we believe so?
किन हामी त्यसरी विश्वास गर्छौँ त?
Because they have been faithful to us all the time.
किनकि उहाँहरू हामीसँग सधैँ विश्वासयोग्य हुनुभएको छ, त्यही भएर हो।
They loved us.
उहाँहरूले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ, हामीलाई सधैँ वास्ता गर्नुहुन्छ
They cared us. And they've been always faithful to us.
र सधैँ हाम्रो अगाडि उहाँहरू विश्वासयोग्य हुनुहुन्छ।
Let's make an example.
फेरि अर्को उदाहरण दिन्छु।
If I take you to the restaurant, I invite you to the restaurant.
मैले तपाईँलाई चाहिँ रेस्टुरेन्टमा लगेँ खाना खाने ठाउँमा,
Oh, let's go to have a meal together.
र जाउँ सँगै गएर खाना खाउँ भने
Oh, this hotel, yeah, this very expensive hotel restaurant.
एकदम महँगो होटलको रेस्टुरेन्टमा मैले लगेँ खाना खाने ठाउँमा
Okay, we sat down having lunch, no, having dinner.
र सँगै बसेर चाहिँ खायौँ।
And I said, okay, oh, when I count 1, 2, 3, we stand up and run away.
र मैले भने खाना त खाइयो, अब चाहिँ म 1 2 3 भन्छु, हामी सँगसँगै भाग्नुपर्छ है भनेर।
Ready? 1, 2, 3.
ल रेडी, 1 2 3 गरेर चाहिँ अब कुद्नु पऱ्यो भनेर भाग्यो।
Or I may say, oh, I need to go to toilet.
र अब त्यो भनेर भाग्ने अथवा मैले चाहिँ म आउँछु, म टोइलेट गएर आउँछु, बस्दै गर्नुहोस् है भनेर मात्र भागेँ।
I'll come back. And just leave the restaurant.
र म चाहिँ त्यताबाट भागेर गएँ भने
Will you have faith in me next time?
अब अर्कोचोटिदेखि विश्वास हुन्छ खाना खान जान?
No, never. You will never have lunch with me.
अब चाहिँ खाना खान तपाईँ फिट्टिकै उहाँसँग जानुहुन्छ।
Because the trust have been broken.
अब विश्वास के भयो? टुट्यो।
Because I have not been faithful to you, the faith, you cannot have faith in me.
र अब तपाईँप्रति म विश्वासयोग्य भइनँ, त्यही भएर तपाईँ पनि म प्रति के हुनुहुन्न? विश्वासयोग्य हुनुहुन्न।
Just like our parents care us every time, every single time,
र हाम्रो अभिभावकले चाहिँ हामीलाई प्रत्येक समय वास्ता गर्नुहुन्छ, हरेक समयमा हेर्नुहुन्छ
and provides us every time.
र जति पनि आवश्यक कुराहरू आवश्यक समयमा दिनुहुन्छ।
We can have trust. It is trusting relationship with our parents.
र त्यही भएर हामीले हाम्रो बुवाआमालाई, अभिभावकलाई ढुक्कसँग विश्वास गर्न सक्छौँ।
It is not just our choice or dedication or it is not our action.
र यो चाहिँ हामीले चाहेर, हामीले विश्वास गरेर हाम्रो छनौटमा भएको कुरा हो बुवाआमालाई विश्वास गर्ने।
It is not trying our best.
हामीले सक्दो प्रयास गरेर विश्वास गरेको आमा बाउलाई।
We need to experience God's faithfulness every day.
र परमेश्वरबाट पनि त्यस्तै हो, प्रत्येक दिन परमेश्वरको विश्वासलाई हामीले चाहिँ अनुभव गर्नुपर्छ।
We need to live on with God every day.
र हामी चाहिँ प्रभु सँगसँगै प्रत्येक दिन चाहिँ रहनुपर्छ।
We need to learn God in the Bible every day.
प्रत्येक दिन बाइबलमा हामीले प्रभु येशू ख्रीष्टलाई प्रत्येक दिन प्रभुको विषयमा सिक्नुपर्छ।
We need to meet God by prayer every day.
र प्रार्थनाद्वारा परमेश्वरलाई सदैव हामीले प्रत्येक दिन भेट्नुपर्छ।
Then faith just grows in our heart.
त्यसपछि त्यो विश्वासको बिउ हाम्रो हृदयबाट बिस्तारै बढ्दै जान थाल्छ
It is a very natural thing.
र यो चाहिँ बिस्तारै स्वाभाविक यो हुँदै जान्छ।
We have a trusting relationship like between father and child.
र हामीमा चाहिँ यस्तो विश्वास हुनुपर्छ, जसरी आमा बुवा र छोराछोरीमा एउटा चाहिँ विश्वासको सम्बन्ध हुन्छ, त्योभन्दा अझ बलियो विश्वासको सम्बन्ध हामीमा हुनु आवश्यक छ।
So, how can we inherit the kingdom of God?
अब हामीले परमेश्वरको राज्य कसरी चाहिँ अधिकार गर्न सक्छौँ त?
Okay, we have a young youth over there.
र हाम्रो एकजना जवान हुनुहुन्छ,
You have a wonderful shirt. Very good.
एकदम राम्रो सर्ट लाउनु भएको छ।
Are you living with your father and mother?
के तपाईँ आमा बुवा सँगसँगै हुनुहुन्छ अहिले घरमा?
Uh-huh. Are they rich? Are they rich? Is your family rich?
धनी छ।
यो रिच परिवार चाहिँ धनी हुनुहुन्छ, एकदम धनी हुनुहुन्छ।
Not really. But anyway, they have something, right?
तर जे भए पनि उहाँहरूसँग छ तपाईँलाई।
Can we share the inheritance when your mom, your parents' inheritance with me? Can you share?
के तपाईँले आफ्नो बुवाको सम्पत्ति, पुस्ताको सम्पत्ति जुन तपाईँलाई बुवाले दिनुहुन्छ त्यो मसँग बाँड्न तयार हुनुहुन्छ भन्दै?
Can I inherit your father's house?
तपाईँको बुवाको घर अलिकति मलाई पनि त्यो घर चाहिँ मेरो भन्न सक्छु म?
Why not?
सक्छु?
Why not?
किन सक्दिनँ म, ल भन्नुहोस् न।
Why not?
नामजारी गरिदिन सक्नुहुन्छ अरे?
Because I'm not the son of your father.
त्यो मिल्दैन। किन मिल्दैन भने तपाईँको बुवाको छोरा म होइन।
How can we inherit the kingdom of heaven?
अब हामी स्वर्गको राज्य कसरी चाहिँ हामी आफ्नो नाममा पार्न सक्छौँ त?
Without being the Son of God, we cannot inherit the kingdom of heaven.
परमेश्वरको छोराछोरी नभइकन हामी उहाँको राज्य आफ्नो हातमा पार्न सक्दैनौँ।
So Jesus became the Son of God.
त्यही भएर येशू ख्रीष्ट परमेश्वरको पुत्र भएर आउनुभयो
Jesus introduced himself, came to earth and introduced himself as a Son of God.
र येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो र म मानिसको पुत्र, परमेश्वरको पुत्र हुँ भनेर परिचय हामीलाई दिनुभयो।
But at the same time, Bible records that Jesus is our creator.
र त्यही समयमा बाइबलले भन्दछ कि येशू ख्रीष्ट हाम्रो सृष्टिकर्ता हुनुहुन्छ।
He humbled himself and he became the Son of God for us.
उहाँले आफैलाई रित्याउनु भयो, उहाँ आफै नम्र हुनुभयो र उहाँ चाहिँ मानिसको पुत्र भएर।
Now Jesus calls us not just a servant or anything else, but he calls us as a brothers and sisters.
र उहाँले हामीलाई नोकर दास भनेर यसरी भन्नुहुन्न, उहाँले हामीलाई के भन्नुहुन्छ? मेरो भाइ बहिनीहरू, होइन, दाजुभाइ दिदीबहिनीहरू।
When we die with Christ and live with Christ,
र हामी येशू ख्रीष्टसँग जब उहाँ सँगसँगै मर्छौँ र उहाँ सँगसँगै उठ्छौँ,
we are one in Christ.
त्यसपछि हामी येशूसँग एक हुन्छौँ।
That is the only way we can be the Son of God.
र त्यही एउटा माध्यम हो जसद्वारा हामी परमेश्वरको छोराछोरी कहलिन सक्छौँ।
Now we are sons and daughters of God in Christ.
र हामी चाहिँ येशू ख्रीष्टमा रहेर परमेश्वरका छोरा अनि छोरीहरू भएका छौँ। आमेन।
Then do we have right to inherit the kingdom of heaven?
अब हामीसँग चाहिँ परमेश्वरको राज्य अधिकार गर्ने जुन एउटा अधिकार हामीलाई दिएको छ।
Can you say amen?
Amen.
By believing, by having faith that God is our Father.
र चाहिँ परमेश्वर हाम्रो बुवा हुनुहुन्छ भन्ने एउटा जुन विश्वास, त्यो विश्वासद्वारा
We are adopted sons and daughters through in Jesus Christ.
र उहाँले हामीलाई येशू ख्रीष्टमा रहेर उहाँको आफ्नै छोराछोरी कहलाउनु भएको छ। आमेन।
Romans chapter 10, verse 9 to 10.
रोमी 10:9 र 10 पदले यसरी भन्दछ।
How can we have faith?
अब कसरी हामीसँग विश्वास हुन सक्छ त?
How can we trust God?
कसरी हामी परमेश्वरलाई विश्वास गर्न सक्छौँ त?
Why the faith is so important?
किन विश्वास चाहिँ एकदम महत्त्वपूर्ण छ त?
Bible always talks about you are saved by faith,
र हामी चाहिँ कुरा गर्छौँ विश्वासद्वारा तिमी के गर्नेछौ?
not by your works.
बाइबलले के भन्छ? विश्वासद्वारा तिमी बचाइनेछौ, कामद्वारा होइन भनेर भन्छ बाइबलले।
Because faith acknowledges as a sons and daughters of God.
विश्वासले नै हामीलाई परमेश्वरको छोराहरू र छोरीहरू भन्ने कुराको अधिकार विश्वासले नै हामीलाई दिँदछ। आमेन।
That is why you need to confess with your mouth the Lord Jesus
र तपाईँले त्यही भएर आफ्नो मुखद्वारा प्रभु येशू भनेर आफ्नो मुखले स्वीकार गर्नुपर्छ
and believe in your heart that God has raised him from the dead.
र तपाईँको मनमा, हृदयमा तपाईँले विश्वास गर्नुपर्छ मरेकाहरूबाट येशू ख्रीष्ट जीवित हुनुभयो भनेर।
Then you will be saved.
त्यसपछि तपाईँले उद्धार पाउनुहुनेछ।
For with the heart one believes unto righteousness,
र जसले चाहिँ यो विश्वास गर्दछ
and with the mouth confession is made unto salvation.
र हृदयकोले विश्वास गर्छ र उसको मुखले स्वीकार गर्छ भने उसले उद्धार पाउनेछ।
Okay, faith is very important.
र त्यही भएर विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो।
How can we have faith?
अब कसरी हामीमा विश्वास हुन सक्छ र यो कहाँबाट आउँछ?
Where does it come from? Is it just come out from my sinful heart?
के मेरो यो पापमय हृदयबाटै विश्वास फुत्तै आउने हो त?
No way. Romans chapter 10 verse 17 says,
रोमी 10 अध्यायको 17 पदले भन्दछ, यसरी भन्दछ रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन।
Amen. Amen. So faith is not just arise within our hearts.
त्यही भएर विश्वास चाहिँ हाम्रो हृदयबाट नै निस्किने कुरा होइन।
Of course, we have to believe.
र चाहिँ तपाईँले विश्वास गर्नुपर्छ,
But the faith originated from Christ's faithfulness.
तर विश्वास भन्ने कुरा चाहिँ येशू ख्रीष्टमा भएको विश्वास योग्यताबाट चाहिँ यो जन्मिएको हो।
So that's why faith comes from hearing.
त्यही भएर विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ।
And the hearing by the word of God.
र यो सुनाइ चाहिँ केबाट आउँछ? जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
So that is why faith can be the gift from God.
त्यही भएर यो विश्वास परमेश्वरले दिनुभएको उपहार हो।
That faith gives you salvation is a gift of God.
र त्यही विश्वासले तपाईँलाई मुक्ति दिन्छ, त्यो मुक्ति पनि परमेश्वरको उपहार हो।
Let's read Galatians chapter 5, verse 22.
र हामी
Galatians,
Galati 5:22 हामी पढ्नेछौँ।
after Romans, yeah.
Galatians
5:22.
Galati 5:22।
We have the fruits of the Holy Spirit.
र हामीसँग पवित्र आत्माको फलहरू छन्, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
Oh, the fruit of the Holy Spirit. The Holy Spirit gives us what? Faith.
र चाहिँ पवित्र आत्माको फलहरूमा यो विश्वास भन्ने कुरा नि कसले दिने फल रहेछ? पवित्र आत्माले दिने फल हो विश्वासता।
Amen.
आमेन।
Amen. So we have nothing to boast.
त्यही भएर हामीले आफैले आफैलाई गर्व गर्नुपर्ने, घमण्ड गर्नुपर्ने केही पनि कुरा हामीसँग छैन।
And salvation is a gift of God, really.
र यो मुक्ति पनि परमेश्वरले दिनुभएको एउटा उपहार हो।
It is the grace of God.
र यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामीमा भएको हो।
So this is the kind of conclusion that I'd like to share.
र यो विश्वासको विषयको केही निष्कर्ष म तपाईँलाई भन्न चाहन्छु।
Of course, we are the actor of the believing action.
र यो विश्वास गर्ने काममा काम गर्ने हामी चाहिँ त्यो के भन्छ, हामी चाहिँ पात्रहरू चाहिँ हामी नै हौँ।
We have responsibility. We are responsible to believe.
र हामी नै हो त्यो विश्वास गर्नुपर्ने चाहिँ कसले हो? हामीले नै हो।
We actively believe the Lord.
र हामीले चाहिँ सक्रिय भएर परमेश्वरमा हामीले प्रभुमा विश्वास गर्नुपर्छ।
But the beginning of our faith
तर हाम्रो विश्वासको सुरुवात चाहिँ
comes from Christ's faithfulness.
र हाम्रो विश्वासको सुरुवात चाहिँ येशू ख्रीष्टमा भएको विश्वासयोग्यताबाट आउँछ।
So Christ's faithfulness originates or causes our faith in Christ.
र येशू ख्रीष्टको विश्वास योग्यताले हामीमा भएको विश्वासलाई अगाडि बढाउँछ।
You cannot just decide to believe somebody is my father.
र अब तपाईँले ढुक्कसँग अर्कै मान्छेलाई मेरो बाउ भनेर विश्वास गर्न सक्नुहुन्छ? सक्नुहुन्न।
But we need to experience the love of Father first to believe.
र पहिला चाहिँ बुवाको अनुभव पहिला हामीले महसुस गर्नुपर्छ, बुवाको प्रेम, अनि त्यसपछि बल्ल हामी विश्वास गर्छौँ।
Is it clear for you?
के तपाईँले स्पष्ट रूपमा बुझ्नुभयो?
So that is why God loved us first
त्यही भएर परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो।
when we were still sinners.
हामी पापी छँदा छँदै पनि उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
So those two, faith and faithfulness, merges together and become one in Christ.
र त्यो सत्य विश्वासयोग्यता र हाम्रो विश्वास एक आपसमा जोडिन्छ र त्यसपछि हामी परमेश्वरमा येशू ख्रीष्टमा हामी एक हुन्छौँ।
How can we conclude today's lesson then?
र यसरी चाहिँ हामी आजको पाठलाई हामीले यसरी निष्कर्षमा ल्याउन सक्छौँ।
I love this crying. I love this crying of the Father.
र यो जुन एउटा चाहिँ रुवाई छ, यो चाहिँ म एकदमै यो मन पराउँछु, मनपर्छ।
This is also my crying.
र यो पनि म पनि यसरी भन्ने गर्छु, पुकार्ने गर्छु।
And it could be everybody's crying here.
र यो पनि सबै मान्छेले पनि तपाईँले यसरी नै चाहिँ रुनुहुन्छ होला, प्रभुलाई भन्नुहुन्छ होला।
Let's read Mark chapter 9, 24.
मर्कुस 9 अध्यायको
20, oh, is it 23?
Oh, can you read 24? I'm sorry.
हामी मर्कुस 9:24 पद हामी हेर्नेछौँ। मर्कुस 9 अध्यायको 24 पद।
When a father was looking for Jesus to help my little sick child,
र मेरो एउटा बिरामी छोरालाई सहायता गर्नुहोस् भनेर येशू ख्रीष्टलाई एउटा बुवाले चाहिँ त्यहाँ आग्रह गर्दै हुनुहुन्थ्यो।
he said to Jesus like this,
र यो कुरा चाहिँ त्यो बुवा, बिरामी छोराको बुवाले येशू ख्रीष्टलाई भन्नुभयो,
if you are able, please help my child.
यदि तपाईँ सक्नुहुन्छ भने मेरो छोरालाई, मेरो बच्चालाई सहायता गर्नुहोस्।
Then Jesus said, oh, what do you mean by if you are able?
र अब येशू ख्रीष्टले भन्नुभयो, तपाईँ सक्नुहुन्छ भने भन्नेको अर्थ के हो भनेर येशूले भन्नुभयो।
If you believe, there's nothing impossible.
यदि तिमी विश्वास गर्छौ भने कुनै पनि कुरा चाहिँ असम्भव छैन भनेर येशूले भन्नुभयो।
Then the young child's father confessed like this,
तर त्यो केटाको बुवाले झट्टैसँग यसरी भन्यो र आँसुसहित भन्नुभयो,
with tears, Lord, I believe.
प्रभु म विश्वास गर्दछु,
Help my unbelief.
मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्।
Do you believe in Jesus Christ?
के तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ?
Do you believe in God?
के तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ?
But we always ask God, help my unbelief.
र हामीले सदैव परमेश्वर मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भन्नुपर्छ,
Because it is the gift of God.
किनकि विश्वास भनेको परमेश्वरको उपहार हो।
We should experience and we should walk with God every day.
र हामी परमेश्वरको त्यो विश्वासलाई अनुभव गरेर उहाँसँग प्रत्येक दिन हामी हिँड्नु आवश्यक छ।
Okay, we come back to this question.
र फेरि यो प्रश्नमा फर्क्यौँ, अब हामीले कसरी विश्वास गर्छौँ त?
How do we believe? Oh, some people think, oh, believing 90%, 99%, that's my action.
र चाहिँ कति मानिस के सोध्छन्, मेरो तर्फबाट पनि हो 90% होइन,
And through my faith, I'm saved.
र मैले झ्याप्पै विश्वास गरेपछि म त ल बाँचिहालेँ भन्ने कतिले सोध्छन्।
In Korea, there are many churches who cries out, I believe, I believe.
कोरियामा पनि धेरैवटा चर्च म विश्वास गर्छु, म विश्वास गर्छु भनेर धेरैले भन्छन्।
Is it the faith that gives you salvation?
र तपाईँ आफैले गर्ने विश्वासले मात्रै तपाईँलाई मुक्ति दिने हो त?
We need to think about that.
र यसको विषयमा हामीले सोच्नु आवश्यक छ।
So, many people think the table or territory has to be divided like that.
र चाहिँ धेरै मानिसले के सोध्छन् भने यसरी बाँडिन्छ, हाम्रो तर्फबाट विश्वास गर्नुपर्छ नि, प्रभुले आफ्नो तर्फबाट गर्नुहुन्छ नि, हामी स्वर्ग जान्छौँ भन्ने हिसाबले सोध्छन्।
But what actually Bible suggests is this.
बाइबलले बताएको कुरा चाहिँ वास्तवमा यो हो,
You are perfect in Christ.
तपाईँ प्रभुभित्र, येशूभित्र भएको विश्वासमा हुनु भएपछि मात्रै तपाईँ सिद्ध हुनुहुनेछ।
You have to be one with Christ's faithfulness
तपाईँ चाहिँ येशूको विश्वासयोग्यतामा एक हुनु आवश्यक छ।
to perform your faith.
तपाईँको विश्वासलाई चाहिँ जाहेर गर्नको लागि
You have to be perfectly merged together with Christ.
र तपाईँ चाहिँ येशू ख्रीष्टसँग चाहिँ सँगसँगै जोडिनुपर्छ अनि बल्ल पूर्ण हुँदछ।
That is faith.
त्यो नै विश्वास हो।
A relationship.
विश्वास भनेको चाहिँ सम्बन्ध हो।
God is good.
परमेश्वर असल हुनुहुन्छ, परमेश्वर सदैव असल हुनुहुन्छ र येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, मलाई थाहा छ।
I know God is good. I know Jesus loves me. I'm experiencing every day.
र मैले प्रत्येक दिन यो कुरा अनुभव गरिरहेको छु
I'm learning through the Bible.
र मैले यो वचनद्वारा, बाइबलद्वारा प्रत्येक दिन अध्ययन गरिरहेको छु
I pray and having a relationship, conversation with Christ every day.
र म प्रार्थना गर्छु र प्रत्येक दिन प्रभुसँग सम्बन्धमा रहिरहेको छु, कुराकानी गरिरहेको छु।
That is the faith that gives us salvation.
र त्यही विश्वास हो जुन विश्वासले तपाईँलाई मुक्ति दिन सक्दछ।
So within Christ,
र त्यही भएर येशूभित्र रहेर र फिलिपी 4 अध्यायको 13 पद हामी हेर्नेछौँ।
13. Oh, you love this Bible verse.
र यो पदलाई चाहिँ एकदमै धेरै हामी प्रेम गर्छौँ र तपाईँले पनि प्रेम गर्नुपर्छ। फिलिपी 4 अध्यायको 13 पद हामी हेर्नेछौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन।
Amen. Amen. Do you believe so?
के तपाईँ यो कुरा विश्वास गर्नुहुन्छ?
We can do all things through Christ who strengthens me.
जसले मलाई शक्ति दिनुहुन्छ, उहाँ येशूमा रहेर म सबै कुरा गर्न सक्छु भन्ने के तपाईँ विश्वास गर्नुहुन्छ?
Amen. May the Lord gives you the faith that saves.
र तपाईँलाई परमेश्वरले यस्तो विश्वास दिनुभएको होस् जुन विश्वासले तपाईँ मुक्ति पाउन सक्नुभएको होस्।
Amen.
Amen.
Let's all stand and let's pray.
हामी सबैजना उठौँ र हामी प्रार्थना गर्नेछौँ।
I invite you to give our hearts to our Lord Jesus Christ.
र म तपाईँलाई निमन्त्रणा गर्न चाहन्छु कि तपाईँको हृदय येशू ख्रीष्टलाई तपाईँले दिनुहोस्
I invite you to have faith that saves.
र तपाईँमा चाहिँ यस्तो विश्वास होस् जुन विश्वासले तपाईँलाई बचाउन सकोस्, त्यसमा म तपाईँलाई निमन्त्रणा दिन चाहन्छु।
Let's experience Christ every day,
र प्रभु येशू ख्रीष्टलाई हाम्रो दिनमा प्रत्येक दिन हामीले अनुभव गर्न सकौँ,
because He is such a faithful and wonderful Father, wonderful God.
किनकि उहाँ हाम्रो एकदम अचम्मको पिता हुनुहुन्छ र विश्वासयोग्य परमेश्वर।
Let's pray.
प्रार्थना गरौँ।
Our Father in heaven,
स्वर्गमा हुनुहुने परमेश्वर पिता,
we are so thankful for your mercy and love and faithfulness.
प्रभु, हामी तपाईँको कृपा अनि प्रेम अनि विश्वासयोग्यताको लागि हामी धेरै धन्यवाद दिन्छौँ।
Even my faith is a gift from you.
ममा भएको विश्वास पनि तपाईँकै उपहार हो प्रभु।
We are so thankful.
हामी धेरै धन्यवाद दिन्छौँ प्रभु।
We have nothing to boast.
हामीले आफैले आफैलाई उचाल्नु पर्ने केही कुरा हामीसँग छैन।
We just trust you.
हामी मात्र तपाईँमा भरोसा गर्छौँ।
Please guide our life
कृपया हाम्रो जीवनलाई अगुवाई गर्नुहोस्
and let us preach that faith to the end of the world.
र यो सारा संसारको अन्तिमसम्म गएर त्यही विश्वासलाई हामीले प्रचार गर्न सकौँ।
We pray in Jesus' name.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.